एकदम धेरै खपत भएको कारणले गर्दाखेरि एकदमै धेरै मनदेखि नै सिक्नुहोला बहिनीहरूलाई रोजगारीको लागि चाहिँ।
उहाँहरू परापूर्वकदेखि नै ढाका खाँडी लुगाहरू आफै तान लगाएर बनाएर आउनुभएको, व्यवसाय गर्नुभएको र त्यसलाई एउटा मौलिक पहिचानको रूपमा पनि राख्नुपर्छ।
नमस्कार सेवारो, म विमला नेम्बाङ। यो 2 महिने ढाका तालिम चाहिँ हामीले फिदिम नगरपालिकाको आर्थिक सहयोगमा चाहिँ आदिवासी जनजाति सिपमूलक तालिम भन्ने एउटा शीर्षकमा चाहिँ आएको थियो। त्यो चाहिँ मेरिना बुटिकले नै आयोजना या आयोजक भएर चाहिँ काम गरेको थियो। यसमा चाहिँ सबै गरेर 14वटा वाडाहरूमा फिदिम नगरपालिकाभरिको 14वटा वाडाहरूमा चाहिँ 28जना सहभागी बहिनीहरू आउनुभएको छ। त्यसमा चाहिँ निरन्तर गरिराख्नु बहिनीहरू चाहिँ 25जना चाहिँ सबै नै सिपहरू चाहिँ प्राप्त गर्नुभएको छ। यसमा चाहिँ एकदम धेरै महँगो भनेर चाहिँ ढाका भन्ने गरिन्छ, तर अहिले धेरै बजारको मार्केट एकदम धेरै बढिराखेको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई बजारीकरणको निमित्त पनि यो ढाकालाई चाहिँ एकदम धेरै खपत भएको कारणले गर्दाखेरि एकदमै धेरै मनदेखि नै सिक्नुहोला बहिनीहरूलाई रोजगारीको लागि चाहिँ बजार व्यवस्थापनको लागि चाहिँ म तपाईँहरूलाई सहयोग गर्छु भन्ने हिसाबले म आफै डिजाइन भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई प्रेरणा मैले दिएँ या बजारको लागि चाहिँ चिन्ता गर्नु पर्दैन भन्ने हिसाबले पनि उहाँहरूले निरन्तर बिहानदेखि बेलुका 4 बजेसम्म 7देखि 4सम्म उहाँहरूले निरन्तर 3 सिफ्ट गरेर चाहिँ उहाँहरूले सिक्नुभयो। यसको लागि चाहिँ बजेट छुट्याउनु हुने फिदिम नगरपालिकाको सम्पूर्ण टिमहरूलाई, विशेष गरी मेयर साहब, उपमेयर र महिला शाखाका सम्पूर्ण टिमहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी पनि यस्तै यस्तै कार्यक्रमहरू चाहिँ ल्याइदिनुको लागि म उहाँहरूलाई आग्रह गर्न पनि चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ कुमारी लाउती, फिदिम 4 गढी। हामी चाहिँ यो तान 2 महिना अगाडिदेखि बुन्दै आइरहेका छौँ। अब अहिलेसम्ममा धेरै बुट्टाहरू, धेरै नयाँ नयाँ डिजाइनहरू जानिसकेका छौँ हामीले। अब यो बुनेर हामीले चाहिँ घरमा आफ्नो घरायसी काम साथसाथै यसलाई पनि आफ्नो व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने आश छ।
गर्न सक्नुहुन्छ। उहाँले हामीलाई, विमलाजीले हामीलाई भनिसक्नु भएको छ, जति उत्पादन हुन्छ हाम्रो, हामीले तान दिएर, हामीहरूकोले तालिम दिएर उत्पादन गरेको वस्तुहरूलाई उहाँहरूलाई आवश्यक पर्ने मेटेरियल पनि उपलब्ध गराउँछौँ। त्यसको सशक्त रूपमा त्यसको जे दाम लाग्छ तपाईँहरूले दिने र तपाईँहरूले उत्पादन गरेको वस्तु पनि हामी खरिद गरिदिन्छौँ भन्नुभएको छ। त्यस्तो सजिलो कहाँ हुन्छ हेर्नुहोस्, त्यस्तो सजिलो वातावरण बनेको छ। तपाईँहरू व्यवसाय बनिदिनुहोस्। आज यो व्यवसाय बन्नको लागि ढाकामा चाहिँ भिन्दै किसिमको हुन्छ क्या, यो मौलिक पहिचान पनि छ यसमा। ढाकामा मौलिक पहिचानलाई पनि कायम राख्नको लागि र संस्कृतिको गौरवको लागि पनि मौलिक पहिचान किन रह्यो भन्ने कुरा पनि आउन सक्छ र किन आदिवासी जनजाति नै भनेर नगरले बजेट विनियोजन गर्यो भन्ने कुराको दुईटाको समायोजन हुन्छ। यो मौलिक पहिचान चाहिँ हाम्रो अग्रज आमा दिदी बहिनीहरू जो आदिवासी जनजातिको आमा दिदी बहिनी हुनुहुन्थ्यो, उहाँहरू परापूर्वकदेखि नै ढाका खाँडी लुगाहरू आफै तान लगाएर बनाएर आउनुभएको, व्यवसाय गर्नुभएको र त्यसलाई एउटा मौलिक पहिचानको रूपमा पनि राख्नुपर्छ र यसलाई संस्कृतिको रूपमा जगेर्ना पनि गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र यसलाई सँगसँगै आम्दानीको स्रोत पनि बनाउने, व्यवसाय पनि बनाउने, उद्यमी पनि बनाउने हाम्रो सोचका साथ यो काम हामीले अगाडि बढाएका छौँ। यसलाई पूर्णता दिनको लागि तपाईँहरूले सिकेको सिपलाई व्यवहारमा उतारिदिनुहोस्। तपाईँले जे सिक्नु भएको छ त्यसलाई व्यवहारमा उतार्नुहोस्। हेर्नुहोस्, सिप बेगरको मानिसको केही काम होइन रहेछ। जोसँग सिप छ त्यसले मात्रै सफलता प्राप्त गर्दो रहेछ। सिप बिना कुनै पनि काम हुँदो रहेछ, केही न केही सिप हुनुपर्दो रहेछ।